लेखा परीक्षण प्रतिवेदन समयमा नबुझाउने र सार्वजनिक नगर्ने विभिन्न राजनीतिक दललाई निर्वाचन आयोगको स्पष्टीकरण, 7 दिनभित्र सार्वजनिक गरी जानकारी दिने निर्देशन। राजनीतिक दलको कार्यकारिणी समितिका सदस्य रहेका शिक्षक र कर्मचारीलाई कारबाही गर्न शिक्षा विकास तथा सामान्य इकाइलाई निर्देशन, शिक्षक कर्मचारी संघ संगठनद्वारा भने विरोध। सुदूरपश्चिमका मुख्यमन्त्री विरुद्ध सर्वोच्चमा रिट निवेदन, संसदीय दलका नेता सोडारीको मुख्यमन्त्री नियुक्ति बदर गर्न माग। वर्तमान सत्ता समीकरणलाई दिगो, परिणाममुखी र सफल बनाउने एमालेको संकल्प, 15 बुँदे समसामयिक प्रस्ताव पारित। अरनिको राजमार्ग अन्तर्गतको काभ्रे पलाञ्चोकको सीमास्थल साँगादेखि धुलीखेलसम्मको विस्तार कार्य निरन्तर अघि बढ्ने, सरोकारवाला एवं मुद्दा हाल्ने स्थानीय बीच सहमति। सरकारले यस वर्षको अन्तर्राष्ट्रिय सगरमाथा दिवस सर्वोच्च शिखर सगरमाथाको फेदीमा मनाउने, पर्यटन मन्त्री तामाङको संयोजकत्वमा मूल समारोह समिति गठन। हाल नेपालमा पश्चिमी वायु र स्थानीय वायुको आंशिक प्रभाव, मधेस प्रदेशको तराईका भूभागमा केही स्थानमा हावाहुरीको सम्भावना। श्रीलङ्कामा आयोजना गरिएको मोटर रेसको समयमा एउटा कार ट्र्याकबाट बाहिर जाँदा 7 जनाको मृत्यु, दुर्घटनामा 18 जना घाइते। सोमालियामा भारी वर्षा र बाढीका कारण लाखौं मानिस प्रभावित, खाद्य सङ्कट गहिरिएर भोकमरीको समस्या अझ थपिने अनुमान। म्यान्चेस्टर युनाइटेड एफए कपको फाइनलमा प्रवेश, युनाइटेडले फाइनलमा म्यान्चेस्टर सिटीसँग खेल्ने। अब क्यापिटल सुपर हेडलाइन्सका खबरहरू विस्तारमा। लेखा परीक्षण प्रतिवेदन समयमा नबुझाउने र सार्वजनिक नगर्ने विभिन्न राजनीतिक दललाई निर्वाचन आयोगले स्पष्टीकरण सोधेको छ। आयोगले प्रतिवेदन नबुझाउने दललाई कारणसहित 7 दिनभित्र जवाफ दिन भनेको छ। साथै प्रतिवेदन बुझाएर सार्वजनिक नगर्ने दललाई पनि 7 दिनभित्र सार्वजनिक गरी जानकारी दिन आयोगको निर्देशन छ। आयोगमा दर्ता कायम रहेका 118 दलमध्ये आर्थिक वर्ष 2079-80 को लेखा परीक्षण प्रतिवेदन तोकिएको समयभित्र पेश गर्ने 82 राजनीतिक दलमध्ये प्रतिवेदन सार्वजनिक नगर्ने 21 दललाई 7 दिनभित्र सार्वजनिक गरी जानकारी दिन निर्देशन गरिएको छ। लेखा परीक्षण प्रतिवेदन निरन्तर 3 आर्थिक वर्षसम्म पेश नगर्ने दलमा आम आदमी पार्टी नेपाल, त्यस्तै राष्ट्रिय जनमुखी पार्टी लोकतान्त्रिक र नेपाल कम्युनिस्ट पार्टी लोकतान्त्रिक रहेका छन्। 2 आर्थिक वर्षसम्म प्रतिवेदन पेश नगर्ने राजनीतिक दलमा गान्धीवादी पार्टी नेपाल, राष्ट्रवादी पार्टी, माओवादी जनमुक्ति पार्टी नेपाल, नेपाल कम्युनिस्ट पार्टी परिवर्तन, सामाजिक एकता पार्टी र साझा पार्टी नेपाल रहेका छन्। शिक्षा तथा मानव स्रोत विकास केन्द्रले राजनीतिक दलको कार्यकारिणी समितिका सदस्य रहेका शिक्षक र कर्मचारीलाई कारबाही गर्न शिक्षा विकास तथा समन्वयन इकाइलाई निर्देशन दिएको छ। आफ्नो अघिल्लो एक हप्ता वैशाख 4 गते शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको मन्त्रीस्तरीय निर्णय अनुसार केन्द्रले अनुसन्धान गरेर कारबाही गर्न इकाइलाई निर्देशन दिएको हो। सामुदायिक विद्यालयमा कार्यरत शिक्षक र कर्मचारीले विभिन्न राजनीतिक दलको सदस्यता लिएको, कार्यकारिणी समितिमा रहेको महाधिवेशन प्रतिनिधि भएको भन्दै हुजुरी परेपछि यसबारे आवश्यक अनुसन्धान गरेर कारबाही गर्न शिक्षा मन्त्री सुमना श्रेष्ठले केन्द्रलाई निर्देशन दिनुभएको थियो। यसै बमोजिम केन्द्रले इकाइलाई परिपत्र गर्दै अनुसन्धान गरेर कारबाही गर्न भनेको हो। शिक्षा मन्त्रालयको यो निर्णयमा शिक्षक कर्मचारीका संघ संगठनले विरोध गर्दै आएका छन्। सुदूरपश्चिमको मुख्यमन्त्रीमा दीर्घ सोडारीको नियुक्ति बदर गर्न माग गर्दै नागरिक उन्मुक्ति पार्टीका लक्ष्मण किशोर चौधरीले सर्वोच्च अदालतमा रिट निवेदन दिएका छन्। रिटमा एकीकृत समाजवादीका संसदीय दलका नेता सोडारीको मुख्यमन्त्री नियुक्ति बदर गर्न माग गरिएको छ। तत्कालीन मुख्यमन्त्री कमलबहादुर शाहले राजीनामा दिएपछि प्रदेश प्रमुखले संविधानको धारा 168(2) अनुसार सरकार गठनका लागि दावी पेश गर्न वैशाख 2 गतेसम्म समय दिनुभएको थियो। नागरिक उन्मुक्ति पार्टीका सांसद चौधरीले नेपाली कंग्रेस र एकीकृत समाजवादी संसदीय दलको नेताको समर्थन सहित यही वैशाख 1 गते दावी पेश गर्नुभएको थियो। नागरिक उन्मुक्तिकै कैलाश चौधरीले एमाले र माओवादीका संसदीय दलको नेताको समर्थन सहित दावी पेश गर्नुभएको थियो। नेकपा एमालेको महाधिवेशन प्रतिनिधि परिषदको प्रथम बैठकले वर्तमान सत्ता समीकरणलाई दिगो, परिणाममुखी र सफल बनाउने संकल्प गरेको छ। बैठकको दोस्रो दिन विभिन्न प्रतिवेदनमाथि समूहगत छलफलपछि तयार गरिएको निष्कर्षमा देशमा स्थिरता र राष्ट्रियताको सम्वर्धनका लागि सत्ता समीकरणलाई निरन्तरता दिने प्रतिबद्धता व्यक्त गर्दै यसका विरुद्ध हुने कुनै पनि चलखेल र षड्यन्त्र चिर्न आह्वान गरेको बैठकपछि पार्टी उपमहासचिव विष्णु रिमालले जानकारी दिनुभयो। बैठकले गएको फागुन 21 गते नेकपा एमाले, नेकपा माओवादी केन्द्र, रासोपा, जसपा र एकीकृत समाजवादीका बीचमा बनेको नयाँ समीकरणको निर्माण गर्ने समझदारी गर्दै नयाँ सत्ता सहकार्य सुरु भएकोमा सन्तुष्टि व्यक्त गर्दै यस सहकार्यलाई सफल, परिणाममुखी र दिगो बनाउने प्रतिबद्धता व्यक्त गरेको छ। यस्तै बैठकले 15 बुँदे समसामयिक प्रस्ताव पनि पारित गरेको छ।
अरनिको राजमार्ग अन्तर्गतको काभ्रे पलाञ्चोकको सीमास्थल साँगादेखि धुलीखेलसम्मको विस्तार कार्य निरन्तर अघि बढ्ने भएको छ। योजना अन्तर्गत 1.5 महिनादेखि रोकिएको बनेपा बोडोल क्षेत्रको निर्माण कार्यलाई निरन्तरता दिने सहमति भएको हो। बनेपा बोडोल खण्डमा निर्माणाधीन कलभट लगायत संरचनाको निर्माण कार्य रोक्न उच्च अदालत पाटनले उत्प्रेषण आदेश जारी गरेपछि करिब करिब 1.5 महिनादेखि निर्माण कार्य रोकिएको थियो। स्थानीय स्तरमा सरोकारवाला बीच भएको बैठकले तत्कालै मुद्दा फिर्ता लिने सहमति भएपछि निर्माणलाई निरन्तरता दिइने भएको हो। जिल्ला समन्वयन समिति काभ्रे पलाञ्चोकका उपप्रमुख रिमबहादुर तामाङको अध्यक्षतामा सरोकारवाला एवं मुद्दा हाल्ने स्थानीय बीचको बैठकमा उक्त सहमति भएको हो। यस्तै उक्त बैठकले हाल निर्माणाधीन कलभटको पानीलाई व्यक्तिगत जग्गा मार्फत निकास नगराई सडक सीमाभित्र छुट्टै ड्रेन मार्फत चण्डेश्वरी खोलामा निकासी गराउने तथा आवश्यकता अनुसार सिँचाइ निकासका लागि व्यवस्थापन गरी प्राविधिक विश्लेषणसहितको विकल्पमा सहमतिमा जाने निर्णय गरेको छ। सरकारले यस वर्षको अन्तर्राष्ट्रिय सगरमाथा दिवस सर्वोच्च शिखर सगरमाथाको फेदीमा मनाउने भएको छ। आउँदो जेठ 16 गते 17औं अन्तर्राष्ट्रिय सगरमाथा दिवस सगरमाथा क्षेत्रमै मनाउने गरी तयारी भइरहेको संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री हितबहादुर तामाङले जानकारी दिनुभयो। यो वर्ष सगरमाथाको फेदीमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको प्रमुख आतिथ्यतामा अन्तर्राष्ट्रिय सगरमाथा दिवस मनाउन लागि उहाँले बताउनुभयो। तर सगरमाथाको कुन क्षेत्रमा दिवसको कार्यक्रम गरिने भन्ने अहिले यकिन भइ नसकेको मन्त्रालयले जनाएको छ। दिवसलाई भव्य रूपमा सफल पार्न पर्यटन मन्त्री तामाङको संयोजकत्वमा मूल समारोह समिति गठन भएको छ। नेपाल पर्वतारोहण संघका महासचिव मोहन लम्सालले सगरमाथाको आधार शिविरमा सगरमाथा दिवस मनाउने गरी छलफल भइरहेको बताउनुभयो। विश्वको सर्वोच्च शिखर सगरमाथामा पहिलो पटक सफल आरोहण भएको 71 वर्ष पुगेको अवसरमा विभिन्न कार्यक्रम गरी दिवस मनाउन लागि हो। हाल नेपालमा पश्चिमी वायु र स्थानीय वायुको आंशिक प्रभाव रहेको छ। अहिले कोशी, मधेस र बागमती प्रदेशमा आंशिक बदली रही बाँकी भूभागमा मुख्यतया सफा रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशका पहाडी भूभागमा आंशिकदेखि साधारणतया बदली रही बाँकी भूभागको मौसम सफा रहनेछ। मधेस प्रदेशको तराईका भूभागका केही स्थानमा तथा कोशी र लुम्बिनी प्रदेशका तराईका भूभागमा हावाहुरीको सम्भावना पनि रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। श्रीलङ्कामा आयोजना गरिएको मोटर रेसको समयमा एउटा कार ट्र्याकबाट बाहिर जाँदा 7 जनाको मृत्यु भएको छ। मृत्यु हुनेमा 8 वर्षीय बालकसहित मोटर रेसका अधिकारी र दर्शकहरू रहेका छन्। श्रीलङ्काको दियातलवा सहरमा आयोजना गरिएको उक्त रेसका क्रममा भएको दुर्घटनामा 18 जना घाइते भएका छन्। दुर्घटनामा 5 जनाको घटनास्थलमा नै मृत्यु भएको छ भने 2 जनाको उपचारका क्रममा मृत्यु भएको छ। श्रीलङ्काको सेनाले आयोजना गरेको यो रेस अवलोकनका लागि 1 लाख मानिस सहभागी भएका बेला दुर्घटना भएको हो। दुर्घटना लगत्तै दर्शक माझ भागदौड मचिएको थियो। घटना लगत्तै रेस कार्यक्रम स्थगित भएको थियो। सोमालियामा भारी वर्षा र बाढीका कारण लाखौं मानिस प्रभावित भएका छन्। लगातारको भारी वर्षासँगै आएको बाढी र डुबानका कारण झण्डै 7,70,000 मानिस प्रभावित भएको हुन सक्ने संयुक्त राष्ट्रसङ्घीय मानवीय मामिला समन्वयन कार्यालय OCHA ले अनुमान गरेको छ। OCHA का अनुसार सोमालियाको 22वटा जिल्लाका धेरै क्षेत्रमा अप्रेल सुरु भएदेखि नै भारी वर्षा भइरहेको छ। साबेल र जुवा नदीको छेउछाउका बस्तीलाई प्राथमिकतामा राखेर उद्धार र सहायताका लागि डुङ्गाहरू तयारी अवस्थामा राखिएको चिनिया समाचार संस्था सिन्हाले जनाएको छ। सोमालियामा यसअघि सन् 2023 को अक्टोबरदेखि डिसेम्बरसम्म वर्षाका कारण 16 लाख मानिस विस्थापित भएका थिए। भारी वर्षा र डुबानका कारण सोमालियामा खाद्य सङ्कट गहिरिएर भोकमरीको समस्या अझ थपिने अनुमान गरिएको छ। म्यान्चेस्टर युनाइटेड FA कपको फाइनलमा प्रवेश गरेको छ। कोभेन्ट्री सिटीलाई टाइब्रेकरमा 4-2 हराउँदै युनाइटेड फाइनलमा पुगेको हो। गैराती भएको खेल निर्धारित समय र अतिरिक्त समय 3-3 को बराबरीमा सकिएपछि टाइब्रेकरमा पुगेको थियो। 3 गोलको अग्रता लिएको युनाइटेडले पछि फेरि 3 गोल नै खाएपछि अन्त्यमा जित निकाल्दै लगातार दोस्रो पटक FA कपको फाइनलमा पुगेको हो। युनाइटेडले अब फाइनलमा म्यान्चेस्टर सिटीसँग प्रतिस्पर्धा गर्नेछ।